NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ साहित्यिक अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ, शनिबार हामी नेपाली वाङ्मयका विभिन्न पक्ष, पाटा र आयाममा केन्द्रित भएर लेखक, स्रष्टा, सर्जकसँग संवाद गर्ने गर्छौँ। विश्वभर रहेका नेपाली भाषीहरूलाई जोड्ने नेपाली वाङ्मय, हामी जुनसुकै ठाउँमा रहेर साहित्य साधना, नेपाली भाषा साहित्य संस्कृति संरक्षण प्रवर्धनको लागि खटिरहनुभएका स्रष्टा, सर्जक, अध्येतासँग यो संवादको क्रममा हामी जोडिने गर्छौँ। आजको बसाइमा अमेरिकामा रहेर नेपाली भाषा साहित्य क्षेत्रमा काम गरिरहनुभएका एकजना भाषा अभियन्ता र उहाँले एउटा अर्को मौलिक दर्शनको पनि व्याख्याताको रूपमा हुनुहुन्छ। डेन्जोम साम्पाङ स्वीकारोक्ति फाउन्डेसनको अध्यक्ष हुनुहुन्छ। स्वीकारोक्ति फाउन्डेसनको बारेमा हामीले कुराकानी गर्नेछौँ। त्यसै गरी उहाँको चाहिँ विश्व नेपाली साहित्य महासङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ। केही समय अगाडि यही अक्टोबर 25-26 मा काठमाडौँमा विश्वका विभिन्न ठाउँमा रहेर भाषा साहित्यमा काम गरिरहेका लेखक, स्रष्टा, सर्जकको एउटा सम्मेलन रह्यो। विश्व नेपाली साहित्य महासङ्घको त्यो सम्मेलन रह्यो। त्यो सम्मेलनको सफलतापूर्वक सम्पन्न भएको छ र त्यो सम्मेलनको विभिन्न पाठको बारेमा पनि हामी आज कुराकानी गर्नेछौँ र त्यसै गरी स्वीकारोक्ति दर्शन यो विषयमा पनि हामी केन्द्रित रहेर संवाद गर्नेछौँ। स्वीकारोक्ति दर्शनका व्याख्याता, प्रमुख विचारक अनि विश्व नेपाली साहित्य महासङ्घका उपाध्यक्ष डेन्जोम साम्पाङ हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, निमन्त्रण लागि धेरै धेरै धन्यवाद।
तपाईँसँग संवाद गर्नको लागि थुप्रै पटक प्रयास गरियो, तर आज संयोग जुर्यो।
ज्यू ज्यू
एकदमै तपाईँलाई हामी स्टुडियोमा यो कुराकानी सन्दर्भमा कुराकानी गर्न पाउँदा एकदम खुसी छौँ। सन्दर्भ चाहिँ अस्ति भर्खर मात्रै एउटा सम्मेलन सम्पन्न भयो काठमाडौँमा, होइन, विश्व नेपाली साहित्य महासङ्घ, जहाँ चाहिँ विश्वका थुप्रै ठाउँमा रहेर भाषा साहित्यमा काम गर्ने कवि, लेखक, स्रष्टा, अध्येताहरूको एउटा महासङ्घ।
हजुर हजुर ज्यू ज्यू।
कति देशमा छ यो हाम्रो यो संस्था फैलिएको छ अहिले?
अहिले चाहिँ हाम्रो 24-25वटा देशहरूमा शाखाहरू छन् र नेपालको 7वटा प्रदेशमा शाखा छन् र जिल्ला समितिहरू पनि छ। जिल्ला समितिको चाहिँ निर्माणको क्रम अहिले बढ्दछ। त्यही छ। अब यो काठमाडौँमा पनि हाम्रो 4वटा शाखा छन्। यो सबै मिलेर हामीले चाहिँ नि अस्तिको गत अक्टोबर 25 को कार्यक्रम सम्पन्न गऱ्यौँ।
कार्यक्रममा अब थुप्रै तपाईँले भन्नुभयो, थुप्रै एक दर्जनभन्दा बढी देशबाट सहभागीहरू आउनुभयो, नेपालमा भएका विभिन्न शाखाहरूबाट। कस्तो रह्यो कार्यक्रम र कार्यक्रमले खास चाहिँ के घोषणापत्र तयार गर्यो अथवा खास कार्यक्रमको मुख्य उपलब्धि के रह्यो, कस्तो रह्यो?
कार्यक्रमको उपलब्धि चाहिँ अत्यन्तै उल्लेखनीय रह्यो। त्यसलाई चाहिँ हामीले कार्यक्रम अत्यन्तै सफल भएको मानेका छौँ, किनभने यो कार्यक्रममा विविध आयामबाट यसलाई हेरियो र त्यही आयामहरूको चाहिँ नि रिजल्ट पनि राम्रो भयो। जस्तो कि नेपालको सिङ्गो यहाँका मानिस, यहाँका बौद्धिक जगतका चाहिँ व्यक्तित्वहरू सँगसँगै यहाँको इभन सामान्यज्यूको चाहिँ उपस्थिति होइन, यी लगायतले चाहिँ नि धेरै अर्थ राख्यो होइन। त्यस्तै चाहिँ नेपाली साहित्यप्रतिको यो नेपाल राष्ट्रियको चाहिँ लगाव, यसको विकासको निम्ति चिन्तनको कुराहरू त्यहाँ झल्कियो होइन। सामान्यज्यू आफै उपस्थित हुनु भनेको त्यसले त्यो सन्दर्भबाट हामी बुझ्छौँ होइन। र अब जहाँसम्म यसको उपलब्धि अन्य कुराहरू गर्दाखेरि चाहिँ हाम्रो कार्यक्रमको मूल उद्देश्य चाहिँ के थियो भने, मूल थिम चाहिँ के थियो भने नेपाली भाषा साहित्यलाई विश्ववीकरण गर्ने, ग्लोबलाइजेसनको कुराहरू थियो। त्यही अनुसार हामीले काम गऱ्यौँ र त्यो अनुसार काम गऱ्यौँ भन्दाखेरि के थियो भने नेपाली भाषा साहित्यलाई ग्लोबलाइजेसन गर्न के के आवश्यक छ त, त्यो विषयमा चिन्तनहरू भए, त्यो विषयमा कार्यपत्रहरू प्रस्तुत भए र त्यसलाई क्यारी अन गर्नको लागि हामीले नेपाली भाषादेखि नेपाली भाषीहरूदेखि इतर कसरी जाने त भन्ने कुराहरूमा हामीले अन्य भाषीहरू, अन्य देशका अन्य भाषीहरू, ती भाषाका साहित्यकारहरू चाहिँ नि चिन्तकहरूलाई निमन्त्रणा गरेका थियौँ र त्यसको चाहिँ उपलब्धि उहाँहरूले चाहिँ यसलाई चाहिँ जुन चाहिँ हाम्रो थिम थियो त्यसलाई ग्रहण गरेर जानुभएको छ र हामीले यसलाई निष्कर्षमा भन्नुपर्दाखेरि राम्रो भयो।
जस्तै नेपाली भाषा अथवा साहित्यको विश्वव्यापीकरणको कुरा चाहिँ यस्ता संवादहरूमा, यस्ता अन्तर्क्रिया बहसहरूमा थुप्रै पटक उठ्ने गर्छ होइन।
ज्यू ज्यू,
तर त्यो उठिरहेको कुरालाई हामीले कतिको सार्थक रूपमा कार्यान्वयन गर्न सक्छौँ, गरिरहेछौँ भन्ने कुरा प्रधान कुरा होला होइन।
राइट राइट, हजुर हजुर,
जस्तै हाम्रो साहित्य चाहिँ अब हामीले यस्ता सम्मेलनहरू गर्छौँ, थुप्रै ठाउँमा यस्ता कार्यक्रमहरू हुने गर्छन् होइन। तर यस्ता सम्मेलनहरूमा चाहिँ इतर भाषाका कवि लेखक, स्रष्टा, साहित्यकारहरू अथवा त्यो क्षेत्रमा काम गर्ने निकायहरू बीचको समन्वय पनि हुनुपर्ने होला होइन।
ह ह ह
जस्तै नेपाली भाषालाई विश्वव्यापीकरण गर्ने भन्ने कुरा चाहिँ जस्तै अब अङ्ग्रेजी साहित्यमा प्रवेश गराउनको लागि अथवा अन्य जस्तै छिमेककै कुरा गर्ने हो भने हिन्दी साहित्यको कुरा होला, हाम्रो साहित्य चाहिँ हिन्दी साहित्यमा चाहिँ हिन्दी वाङ्मयमा हामीले कसरी प्रवेश गराउने भन्ने होला।
ह ह
अर्को चाहिँ अब अरू धेरै भाषामा पुर्याउनको लागि त्यसको लागि गर्नुपर्ने खास चाहिँ के देख्नुहुन्छ तपाईँहरू? तपाईँ त बाहिर बसेर काम गरिराख्नु भएको छ होइन।
होइन त त्यही त,
हामीबिच चाहिँ नेपाली भाषी बिच मात्रै कार्यक्रम गर्दा त्यसले कतिको सार्थकता पाउँछ, त्यो के गर्न जरुरी छ भन्ने लाग्छ?
एकदमै प्रश्न चाहिँ जायज राख्नुभयो होइन। पहिलो कुरा चाहिँ के हो भने अनुवादै हो होइन, त्यो चाहिँ अब घरमै बसेर पनि गर्न त सकिन्छ, तर अनुवाद गर्दाखेरि अब नेपाली भाषामा दखल राख्ने, नेपाली भाषालाई बुझ्ने र त्यो भाषालाई अब कुन भाषामा चाहिँ नि होइन तपाईँको अनुवाद गर्ने त्यो सबै कुराको चाहिँ नि त्यो मेल खानु पऱ्यो कि। त्यसमा त्यो सजिलो चाहिँ छैन होइन।
छैन,
अनुवाद गर्दाखेरि हाम्रो अन्तर्राष्ट्रियकरण भइहाल्छौँ, विश्वकरण भइहाल्छौँ भन्ने कुरा सहज चाहिँ छैन रहेछ कि।
छैन, छैन।
त्यसमा भन्दाखेरि हामीले यसपालि के गर्यौँ, के रिसर्च गऱ्यौँ भन्दाखेरि नेपाली भाषामा दखल राख्ने गैर नेपाली भाषीहरू होइन, त्यस्ता चिन्तकहरू, त्यस्ता लेखकहरूको खोजी गऱ्यौँ हामीले, उहाँहरूसँग हामीले सहकार्य गऱ्यौँ र हाम्रो नेपाली भाषाका किताबहरू, विशेष गरी कविताहरूलाई हामीले चाहिँ नि भारतका हिन्दी साहित्यकारहरूसँग बसेर काम गऱ्यौँ, उहाँहरूबाट अनुवादका कामहरू भए, त्यो पुस्तकहरू प्रकाशन भए, त्यो चाहिँ हामीले त्यहाँ प्रदर्शनीमा पनि राखेका थियौँ।
हजुर।
त्यस गरी रसियन भाषामा काम गर्ने त्यहाँका गैर नेपाली भाषीहरूसँग काम गऱ्यौँ। त्यहाँ रसियन भाषामा पनि हाम्रो नेपाली कविताहरूको चाहिँ तपाईँको चाहिँ अनुवाद भएका छन्। त्यसै जापानिज का त्यहाँका चिन्तक, त्यहाँका चाहिँ नि राइटर्ससँग पनि हाम्रो कामहरू भयो र नेपाली पनि राम्रोसँगले बोल्न सक्ने होइन विदेशी मूलका स्रष्टाहरू आउनुभएको थियो, जो चाहिँ हाम्रो लागि अत्यन्तै प्लस पोइन्ट थियो होइन। उहाँहरूले हामीले भन्नु खोजेको कुराहरू बुझ्नुभयो र त्यो अनुसार उहाँले कार्यान्वयन गर्नको लागि उहाँलाई सहज भयो होइन।
सहज भयो।
त्यसरी गरेर र काम गर्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि यो वातावरण, यो संयोजन, यो संयन्त्र चाहिँ मिलाउनु पर्ने रहेछ, अनि मात्र यो सम्भव हुन्छ, नत्र भने त्यो ट्रान्सलेसन गर्ने कुराहरू पनि निकै गाह्रै छ। किन?
गाह्रै छ।
हजुर
जस्तै नेपाली भाषी संसारभर रहेका अहिले एउटा तथ्याङ्कले के भन्छ भने संसारका 160 भन्दा बढी मुलुकमा चाहिँ यो वा त्यो ढङ्गबाट नेपाली अथवा नेपाली भाषी पुगेका छन् होइन।
हजुर, ज्यू ज्यू,
ती सबैलाई एउटै सूत्रमा बाँध्ने भाषा भनेको हाम्रो यो खस भाषा होइन, यसले हामीलाई चाहिँ बाँधेको छ।
हस् भाषा, ह
अब संसारभर रहेका नेपाली भाषी जहाँ चाहिँ नेपाली मात्रै नभएर नेपाली भाषी भनौँ, जस्तै भारतका विभिन्न ठाउँमा विभिन्न राज्यहरूमा एउटा त्यो एक हिसाबले त्यो प्रभुत्व नै कायम गरेर बसेका नेपाली भाषीहरूको सङ्ख्या ठुलो छ भारतका विभिन्न स्टेटहरूमा होइन।
ह ह ह ह ठुलो छ,
त्यसै गरी अब थाइल्यान्डमा एउटा छुट्टै समुदाय छ आफ्नो स्वतन्त्र अस्तित्व र पहिचानसँगै।
छ, ह ह,
त्यसै गरी बङ्गलादेशमा पनि नेपाली भाषीहरूको त्यो सङ्ख्या त्यहाँ पनि छ। त्यस्तै भुटानमा छ र भुटानी नेपाली भाषी जहाँ चाहिँ भुटानबाट अहिले पुनर्वासको रूपमा विश्वका विभिन्न ठाउँमा पुगेका ठुलो सङ्ख्यामा उनीहरू छन् र उनीहरूले पनि आफ्नो स्वतन्त्र रूपमा भाषा साहित्यमा काम गरिरहेका छन्।
ज्यू ज्यू, ह ह,
यी सबैलाई समेट्नको लागि यो विश्व नेपाली साहित्य महासङ्घले कसरी काम गरेको छ? मैले यहाँनिर ठ्याक्कै जोड्न खोजेको, यसरी काम गर्छौँ भनेर अर्को एउटा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भने संस्था पनि सक्रिय देखिन्छ होइन।
अह अह अह
तपाईँले नेतृत्व गर्नुभएको यो संस्था पनि रह्यो, यसरी अरू थुप्रै पनि हुन सक्छन्।
रह्यो। अह
यस्ता संस्थाहरूबीचको समन्वय र यी समग्रमा चाहिँ यो नेपाली भाषीलाई, विश्वमा रहेका नेपाली भाषीलाई जोड्नको लागि, प्रभावकारी रूपमा जोड्नको लागि तपाईँहरूले के गर्नुहुन्छ र के गर्न जरुरी छ?
अह यस्तो छ सर, यो तपाईँले राम्रो प्रश्न गर्नुभयो कि पहिलो कुरो चाहिँ के छ भने हामीले के बुझ्यौँ भने सङ्ख्या, संस्थाहरूको सङ्ख्या यसरी देखा पर्नु होइन, जसरी अन्यसासको कुरा गर्नुभयो, अन्य अन्य होइन, हामीले अब यो महासङ्घबाट काम गरिरहेका छौँ, ठुलो सङ्ख्यामा पुनर्वास भएका हाम्रो नेपाली दाजुभाइहरू पनि हुनुहुन्छ, भुटनिज दाजुभाइ, उहाँहरू पुनर्वास भइसक्नु भएको, उहाँहरूले पनि ठुलो काम गरिरहनु भएको छ। त्यसमा चाहिँ नि के अरे आफ्नो पनि उपस्थिति छ होइन, त्यसरी काम गरिरहेका छौँ हामीले। त्यसो हुँदाखेरि यो त राम्रो कुरा हो वास्तवमा होइन। हामी त के भन्छौँ भने, अझै मेरो मान्यता चाहिँ के छ भने तपाईँको जसले जसरी हुन्छ यो क्षेत्रमा यो चिन्तन गरियो भने यसको चाहिँ वृद्धि, यसको चाहिँ समृद्धिको चाहिँ नि मा चाहिँ ठुलो टेवा पुग्छ होइन। तर त्यस के चाहिँ समस्या हो भने हामीले चाहिँ यसलाई हाम्रो मिलनबिन्दु के हो, हामीले सहकार्य कसरी गर्न सक्छौँ र चाहिँ नि हाम्रो सिमिलरिटिजहरू के हो नि त, हामीले हाम्रो चाहिँ तपाईँको हामी कहाँ कुन कुरामा चाहिँ तपाईँको एउटा चाहिँ भनौँ न बाटोबाट हिँड्न सक्छौँ भन्ने कुराको चिन्तन चाहिँ हामीसँग कमजोरी चाहिँ छ, त्यसको कमी छ होइन, त्यसको अभाव छ।
हो, समान छौँ।
त्यो अभावको कारण पनि यति धेरै प्रयास हुँदाहुँदै पनि यसको आशातीत किसिमको प्रतिफल पाउन नसकेको चाहिँ हो होइन। त्यही भएर पनि कहीँ कहीँ अब हाम्रो यो जस्तै अघि तपाईँले सुरुमा मेरो परिचय गर्दाखेरि स्वीकारोक्ति फाउन्डेसनको चाहिँ नि संस्थापक भनेर चाहिँ भन्नुभयो, यो कहीँ कहीँ त्यता त्यो कुराहरूलाई पनि हामी चिन्तन गरिरहेको छौँ क्या सर, त्यसबाट पनि।
त्यसमा त हामी जान्छौँ नै।
हजुर हजुर
एकदमै एकदमै त्यो प्रभावकारी रूपमा त्यो समन्वय सहकार्यमा कहीँ न कहीँ दूरी देखिन्छ, तर आखिर त
अह अह तर त्यसलाई अब यसरी पनि मान्नुपर्छ तपाईँले, त्यसलाई हामीले अब बहसको ठुलो विषय बनाउने भन्दा पनि कहीँ कहीँ चाहिँ कोही कोही बेला चाहिँ के पनि कसरी पनि बुझ्नुपर्छ भने त्यो मानवीय एक खालको नेचर, मानवीय प्रवृत्ति पनि हो, कहीँ न कहीँ डिफ्रेन्सेसहरू हुन्छन् होइन। तर आफ्नो ठाउँबाट काम गरिरहनु भएको छ भने त्यसलाई हामीले आफ्नो आफ्नो ठाउँबाट प्रशंसा, त्यसको सम्मान, त्यसको चाहिँ नि त्यसको विकास र समृद्धिको चाहिँ नि शुभ चिताउने हो भने होइन, त्यसले फाइदा गर्छ।
फाइदा गर्छ।
हजुर
आखिर जहाँ रहेर जसले काम गरे पनि हामी अन्तत यो नेपाली भाषा, साहित्य, संस्कृति भनौँ न, यिनै विषयलाई नै प्रवर्धन गर्ने त हो नि, होइन?
अह एक्ज्याक्टली अह
ठिक छ। तपाईँले चाहिँ यो विश्व नेपाली साहित्य महासङ्घले जसरी चाहिँ काम गरिरहेको छ, विश्वका विभिन्न ठाउँमा रहेर सबैलाई समेट्ने प्रयास गरिरहेको छ, यसको यो सक्रियताको लागि हाम्रो शुभेच्छा।
हजुर
अब काठमाडौँमा सम्मेलन भयो, विभिन्न ठाउँबाट चाहिँ कवि लेखकहरू आए, एउटा नयाँ ऊर्जा बोकेर गएको अवस्था छ, त्यसले कहीँ न कहीँ प्रतिफल दियोस्, हाम्रो शुभेच्छा शुभकामना।
ज्यू ज्यू अह अह हजुर धन्यवाद।
अब चाहिँ तपाईँसँग जोडिएको अर्को एउटा महत्त्वपूर्ण विषय छ, जुन चाहिँ स्वीकारोक्ति दर्शन भनौँ न।
हजुर अह
यसलाई दर्शन भनेको एउटा ठ्याक्कै जीवन र जगतलाई हेर्ने एउटा दृष्टिकोण, मान्यता, एउटा त्यो विहङ्गम बुझाइ त हो नि, होइन?
अह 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 एक्ज्याक्टली
तपाईँ यसको प्रवर्तकको रूपमा भनौँ न, यसलाई चाहिँ प्रमुख अभियन्ताको रूपमा तपाईँ सक्रिय हुनुहुन्छ। झन्डै सन् 2011-12 देखि स्थापना भएर अहिले यसको 12-13 वर्षको अवधि छ।
हजुर हजुर
तपाईँले केही समय अगाडि यसको चाहिँ यो विश्व शान्ति यात्रा भनेर पनि त्यो सञ्चालन गर्नुभयो।
हजुर अह
त्यसको सिलसिलामा नेपाल भारतका विभिन्न ठाउँमा कार्यक्रम गरे पनि हामीलाई याद छ, होइन?
अह हजुर।
हामी चाहिँ सन्दर्भ चाहिँ यहाँ कहाँबाट जाउँ भने ठ्याक्कै स्वीकारोक्ति दर्शन भनेको के हो, यसले के भन्छ, यो दर्शनकै रूपमा स्थापित भइसकेको मान्यता छ कि छैन र यसलाई चाहिँ हामीले कसरी बुझ्ने, ठ्याक्कै स्वीकारोक्ति दर्शनको खास अर्थ के हो?
यस्तो छ सर, यो स्वीकारोक्तिको सेन्ट्रल अब यसको केन्द्रीय मान्यता चाहिँ के हो भने अस्तित्वहरुको न्यायिक सम्बोधन हो।
सम्बोधन।
अब यही वाक्यांशलाई विश्लेषण गर्दै जाँदाखेरि यो चाहिँ यसको बृहत रूप तपाईँले देख्दै जानुहुन्छ होइन। त्यही हो। अब यसको यो हामीले यसलाई अहिलेलाई अब दर्शन भनेको छौँ, तर अब हजुरले भन्नुभएको जस्तो दर्शन स्थापित हुने कुरा चाहिँ यो चाहिँ तपाईँको जीवन बाँच्दै जानुपर्छ होइन। यो चाहिँ कालखण्डले निर्माण गर्दै जाने कुरा हो। कुनै चाहिँ तपाईँको एउटा मान्छेले लेखेर एउटा सिद्धान्त प्रतिपादन गरे जस्तो चाहिँ होइन फेरि यो, होइन।
होइन।
किनभने हामीले मेरो आफ्नो व्यक्तिगत मेरो ओपिनियनलाई मैले डिफेन्ड गर्न खोजिरहेको छैन होइन। मैले कसैको चाहिँ नि तपाईँको एउटा अवधारणालाई पुष्टि गर्न खोजिरहेको छैन। हामीले त एउटा वास्तविकतालाई, एउटा चाहिँ तपाईँको प्रकृतिलाई स्रोत मानेर होइन जीवन बाँच्न खोजेको हो होइन। त्यसो हुँदाखेरि यो चाहिँ आज भोलि स्थापित भइहाल्ने भन्ने सवालमा चाहिँ हामी छैनौँ होइन। त्यसो हुँदाखेरि यो समय लाग्छ, यो समयअनुसार हामी भोग्दै जान्छौँ होइन। र यो भोगाइले यसको चाहिँ उत्पादन, यसको चाहिँ सृष्टि पनि तपाईँको आवश्यकता, अनुभव र भोगाइबाटै आउने हो र स्थापना पनि त्यसरी नै हुन्छ सर। त्यसो हुँदाखेरि दर्शनको कुरा गर्दै गर्दै दर्शनको अभियन्ताहरू कोही हामी छौँ भने त्यो आज मैले टिभीमा आएर बोल्दाखेरि भाइरल भएर स्थापित भइहाल्ने होइन, मैले दुई चारवटा लेख लेखेर चाहिँ स्थापित भइहाल्ने भन्ने प्रसङ्गबाट यो सम्भव छैन।
जस्तै
यो यसको टेवा पुग्ने, यसको चाहिँ त्यसलाई सहयोग पुग्ने, यसको चाहिँ एउटा केही इन्ग्रिडियन्ट्सको रूपमा चाहिँ यो अवश्य पनि हो है।
हो हो हो, त्यसलाई पुष्टि गर्नको लागि अथवा यसलाई स्थापित गराउँदै यसलाई अझै फैलावट हुनको लागि यसका थुप्रै आयामहरूको विभिन्न पक्षबाट भनौँ न विश्लेषण हुनुपर्ला होइन, त्यसलाई आत्मसात गर्दै जानु पर्ला, थुप्रै कुराहरू होलान् होइन।
त्यसरी लानुपर्छ हामीले। अह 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 अह
तपाईँहरूले चाहिँ अस्तित्वको न्यायिक सम्बोधन भनेर भन्नुभएको छ होइन।
हजुर हजुर
अस्तित्व भनेको चाहिँ भनौँ न उसँग जोडिएको अपनत्व भन्ने होला र उसको आफ्नो पहिचान अथवा उसको आफ्नो पनको अस्तित्व होला होइन।
हो, यस्तो छ।
यसलाई ठ्याक्कै यसलाई सजिलो ढङ्गबाट अर्थ्याउँ, अस्तित्वको न्यायिक सम्बोधन भनेको ठ्याक्कै के
सुन्नुहोस् न, अब यो चाहिँ एउटा बडो रोचक, तपाईँलाई अब यो समयले अहिले हामीलाई अभाव होला है, तपाईँले अलिकति थोरै के भन्नु भन्दाखेरि स्वीकारोक्ति भनेको चाहिँ कस्तो भने तपाईँको अब तपाईँको वास्तवमा के हुन्छ भने नि सर, दर्शन चाहिँ एउटा निच, एउटा उसको स्पेसिफिक एरिया बोकेर गएको हुन्छ प्रायः जसो अहिलेसम्मको हाम्रो स्टोरीमा। फर इक्जाम्पल मानौँ तपाईँ कुनै चाहिँ तपाईँको आध्यात्मिक किसिमका चाहिँ नि दर्शन हुन्छन्, कोही तपाईँको ज्ञान बेसिसमा हुन्छ, जस्तै एस्ट्रोलोजीको कुराहरू भए, कुनै तपाईँको मोरलमा बेस हुन्छ, कोही इथिक्समा बेस हुन्छ है।
हुन्छन्, बेस हुन्छ,
अनि अब तपाईँको हाम्रो चाहिँ के भयो भने हामीले चाहिँ इथिक्सको मात्रै कुरा गरेर हामीलाई पुगे, हामी चाहिँ हामीले सम्भव देखेनौँ। हामीले चाहिँ तपाईँको अलिकति धार्मिकतालाई मात्रै अँगालेर पनि सम्भव देखेनौँ।
देखेन।
जस्तै हाम्रो यो स्वीकारोक्ति चाहिँ यस्तो खालको दर्शन भयो कि यो समग्र यो प्रकारहरूको दर्शनलाई समेटेर हामीले एउटा सिङ्गो एक खालको नयाँ किसिमको दर्शनको विकास गर्न खोजिरहेका छौँ। अब यसो भन्दै गर्दाखेरि हजुरले अस्तित्वको कुरा निकाल्नुभयो। यो अस्तित्व चाहिँ तपाईँले भन्नु व्याख्या गर्नु खोज्नु भएको जस्तै कि आफ्नोत्वको कुरा भन्नुभयो, त्यो मात्रै चाहिँ होइन, त्यो पनि एउटा अंश चाहिँ हो, एउटा पार्ट है।
पार्ट।
तर अस्तित्व चाहिँ तपाईँको मेरो आफ्नोत्वको कुरा मात्रै गर्दाखेरि चाहिँ दर्शन हुँदैन। फेरि दर्शनले चाहिँ तपाईँको मेरो आफ्नोत्वको कुरा गर्दा गर्दै पनि अरूलाई त्यसले चाहिँ नि अरूसँग पनि त्यसको चाहिँ नि साम्यता, त्यसको चाहिँ नि फाइदा, त्यसको चाहिँ नि तपाईँको अरूलाई पुग्ने सद्भाव, अरूलाई पुग्ने त्यसले प्रवाह गर्ने सकारात्मकताहरू त्यहाँ हुनु पर्यो क्या होइन। त्यसो हुँदाखेरि मैले आफ्नो तोको कुरा मात्रै गर्दाखेरि त्यो अधुरो हुन्छ फेरि होइन। र अब यसले चाहिँ के गर्यो भन्दाखेरि अस्तित्वहरू भनेका छौँ नि त है।
यसले सह अस्तित्वको नि कुरा गर्छ।
अस्तित्वहरू भनेपछि चाहिँ समग्रताको कुरा आयो, त्यहाँ चाहिँ तपाईँ पनि हुनुहुन्छ होला, यो हामी बसेको टेबल बेन्चको कुरा पनि होला होइन, प्रकृति, रुख बोट बिरुवा पानी हावा सबै होला होइन। यी सबै कुरोको उचित किसिमको चाहिँ नि सम्बोधन हुनुपर्छ भन्ने हो। त यो चाहिँ तपाईँको यसको के हो भने सुरुवात कसरी भयो, किन यो ट्यागलाइन, यो चाहिँ हाम्रो तपाईँको मेन आइडिया, यसको केन्द्रीयतालाई यसलाई हामी राखेर किन काम गऱ्यौँ भन्ने प्रसङ्गमा चाहिँ के हो भने हजुरले अब सुरुमा दर्शनको थोरै परिभाषा दिनुभयो नि होइन, त्यही चिजलाई हामीले अब गहिरेर हेर्ने हो भने दर्शन चाहिँ प्रश्नहरूको अध्ययन हो वास्तवमा होइन। र हामीले त्यो प्रश्नहरूलाई हेर्दै जाँदाखेरि होइन त्यो प्रश्नहरूको उत्तर दिने अनेकन चाहिँ तपाईँको एक्जिस्टेड होइन लिटरेचरहरू छ नि है, तपाईँको विभिन्न किसिमका दर्शनहरू छँदैछ। तर त्यसको बावजुद पनि हामीले अझ त्यो उत्तरहरूको पनि उपयुक्त उत्तर के हो त भनेर खोज्ने क्रममा चाहिँ नि हामी आइपुगेको हौँ क्या, होइन। र जब तपाईँले उपयुक्त उत्तरको आभास पाउन थाल्नुहुन्छ त्यतिखेर तपाईँले स्वीकारोक्ति एटेन्ड गरेको भन्ने तपाईँले त्यसलाई महसुस गर्न सक्ने एउटा स्टेज हो, होइन।
कुनै पनि प्रश्नको ठेट उत्तर हुन्छ
तर अब त्यही त सर, तपाईँको के चाहिँ भन्दाखेरि यसमा चाहिँ यही आयो क्या, तपाईँको अघि जस्तै कुनै दर्शनहरू लोजिक बेसमा छ, कुनै त तर्क बेसमा छ, कुनै कुनै इथिक्स बेसमा छ भनेपछि मैले तर्क मात्रै दिएर पनि त्यो सठिक उत्तर नहुने भयो क्या कुनै बेला प्रसङ्गमा, कुनै बेला मैले त्यो नैतिकताको कुरा मात्रै गरेर पनि नहुने भयो क्या, होइन।
नहुने बेला हो।
कुनै बेला मैले धार्मिकताको कुरा मात्रै गरेर पनि नहुने भयो क्या, होइन। त्यसो हुँदाखेरि चाहिँ अस्तित्वहरुको न्यायिक सम्बोधन भनेको चाहिँ त्यहाँ आएर ठ्याक्कै के हुन्छ भनेपछि उपयुक्तता के हो त, एप्रोप्रिएटनेस के हो, जुडिसियल के हो, होइन, तपाईँको सटिकता के हो, त्यो कुन सन्दर्भमा कतिखेर त्यो सटिक हुन्छ भन्ने कुरा चाहिँ हामी केलाउँछौँ क्या। समग्रतामा दर्शनले तपाईँको लोजिकल थिङ्किङ नै दिने हो, होइन, हेर्नुहोस् है, क्रिटिकल थिङ्किङ नै दिने हो, होइन।
दिने हो।
तर त्यो कुरालाई लिएर गम्भीरताका साथ एउटा तपाईँको स्ट्रिम, एउटा मेथड, एउटा स्कुललाई निर्माण भएको छैन क्या, होइन। र त्यो स्कुल निर्माण गर्ने क्रममा हामी छौँ क्या सर।
यो चाहिँ मानव अस्तित्वको मात्रै कुरा रहेन, मैले बुझेको भन्छु होइन।
एक्ज्याक्टली, हो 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 हो,
जस्तै मानव अरू जति पनि यो जीव चराचर पक्ष रह्यो अनि प्रकृति यसको एउटा यिनीहरूको पनि आफ्नै अस्तित्व छ र त्यसको चाहिँ न्यायिक सम्बोधन हुनुपर्छ भन्ने कुरा।
हजुर, हो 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 हो,
जस्तै मैले यहाँनिर थोरै के जोड्छु भने, जस्तै तपाईँहरूले चाहिँ आफ्नो यो जुन मूल मन्त्रको रूपमा यो भन्नुभएको छ नि, त्यसलाई मिल्दोजुल्दो गर्ने गरी तपाईँले आफ्नो पोसाकको रूपमा, कलरको रूपमा हरियो कलरलाई तपाईँले छनौट गर्नुभएको छ।
हजुर हजुर, हो हो हो,
त्यसले प्रकृतिसँगको सङ्केत गर्छ भन्ने लाग्छ मलाई, त्यो तपाईँले भन्नुहोला होइन।
एक्ज्याक्टली, सही सही हो,
त्यसले चाहिँ फेरि पृथ्वी हामी यो वा त्यो ढङ्गबाट हामीले एक अर्काको अस्तित्वमाथि प्रहार गर्दै गर्दा प्रकृतिमाथि पनि प्रहार गरिरहेछौँ, त्यसको अस्तित्व क्षय हुने क्रममा छ र त्यसलाई पनि जोगाउनुपर्छ भन्ने मोटो पनि यससँग जोडिएको छ।
हो हो, छ छ छ छ। कसैले दर्शनको कुरा गर्छ भने त्यो दर्शनलाई प्र्याक्टिस गर्ने माध्यमहरू पनि चाहिन्छ क्या, है।
चाहिन्छ
जस्तै उदाहरणको लागि कुनै दर्शनहरूले मेडिटेसन मार्फत उसले प्र्याक्टिस गर्छ, है। कसैले कुन माध्यम, कसैले कुन माध्यम, कसैले भजन कीर्तन गर्ला, कसैले लेखनबाट जाला, है, कसै त्यो विभिन्न तपाईँको प्र्याक्टिसको माध्यम चाहिन्छ, अभ्यास, किनभने त्यो प्र्याक्टिसबाट मात्रै चाहिँ नि त्यो दर्शन बाँच्ने र स्थापित हुने कुरा हो क्या, है।
अभ्यासहरूको
त्यसो हुँदाखेरि हामीले चाहिँ हजुरले ठ्याक्कै भन्नुभएको अहिले जुन चाहिँ प्रकृति यसको बचाउको कुरा गर्नुभयो, अब हामीले चाहिँ तपाईँको अहिले यसको प्र्याक्टिसको रूपमा चाहिँ यसलाई क्यारी अन गर्नको लागि चाहिँ हामीले दुई तिनवटा चाहिँ एउटा पाटोहरू पक्रेका छौँ। जस्तो एउटा चाहिँ लेखन साहित्यबाट पनि हामी बोल्न खोजिरहेछौँ, है। र साहित्यमा लेख्नमा रुचि राख्ने, लेख्न सक्ने, है, त्यतापट्टिको अभिरुचि भएका व्यक्तिहरूले लेखेर पनि आफूलाई अभिव्यक्त गर्ने भए, है।
भाइ
कोही व्यक्तिहरू जीवनशैलीबाट पनि दर्शाउन चाहन्छन्, होइन।
शैलीबाट
कोही मान्छेले कविता नलेखे पनि कवि जीवन बाँचिदिन्छन् के, है।
कस्तो राम्रो कुरा गर्नुभयो।
त्यसो हुँदाखेरि यो दर्शन कतिले बाँचेर पनि यसलाई अनुभूति गर्न सक्छन्, है। यो चाहिँ तपाईँको जीवन लयको कुराहरू भए, प्र्याक्टिसको कुराहरू भए। जस्तै हजुरले मैले अघि त्यो जुन चाहिँ जाडोमा हरियो गलबन्दी लगाएको थिएँ, त्यो मेरो चाहिँ नि एउटा शैली भयो, जीवनशैली भयो, है।
जीवनशैलीको
त्यसरी म आफ्नो दर्शनलाई दर्शाइराखेको छु नि त, है। र अब यो जीवनशैलीलाई चाहिँ हामीले किन अपनायौँ भन्दाखेरि चाहिँ यसलाई क्यारी अन गर्ने एउटा पाटो किन ल्यायौँ भन्दाखेरि तपाईँको यो पनि अत्यन्तै महत्त्वपूर्ण पाटो हो। किन भन्दाखेरि जसरी हामी तपाईँको यो गुजारा गर्छौँ, होइन, हामी केही खाना तपाईँको लिन्छौँ, त्यसले जस्तो कुरा खान्छौँ त्यसले बडीमा शरीरमा त्यही खालको तागत, त्यही खालको प्रभाव पार्छ नि त। र हाम्रो जीवनशैली हामीले लाउने पर्यावरणहरूमा पनि त्यसको प्रभाव हुन्छ, है। त्यो सन्दर्भमा त्यो पनि त्यहाँ अर्थपूर्ण छ। र एउटा जीवनशैलीको कुराहरू भए, हामी बाँच्ने तरिका भयो, जिउने, यसको भोग्ने, भोगेर तपाईँको अनुभवलाई एक्सप्रेस गर्दै जाने, त्यसो सिकेर आफूलाई चाहिँ अझै चाहिँ तपाईँको अझै सकारात्मक दिशातिर लाने, होइन, एमेन्डमेन्ट हुँदै जाने कुराहरू भए। अब अर्को चाहिँ तपाईँको के छ भन्दाखेरि जनहितका कुराहरू, होइन, सेवामूलक कुराहरू, त्यसमा प्रकृतिका चाहिँ नि कुराहरू, प्रकृतिलाई बचाउको कुराहरू, यो चाहिँ नि वान अर्थको कुराहरू भए, होइन। यसलाई चाहिँ अर्थ यो पृथ्वीलाई चाहिँ नि, होइन, मानव बस्ने योग्य सधैँभरिको लागि कन्टिन्यू यसको चाहिँ निरन्तरता कसरी गर्न सकिन्छ भन्ने कुराहरू भए, होइन।
बनाऊ
यो यता मानव हितका चाहिँ सरसफाइका कुराहरू भए, होइन। यी चिजहरू चाहिँ अर्को पाटो भए, है। अब यो धरतीलाई चाहिँ नि यो पृथ्वीलाई मानव उपयोगी किसिमको सधैँभरि राखिराख्न लागि होइन पनि यो एक खालको अभियानहरूको आवश्यक छ भनेर पनि यो नयाँ प्रयास गरिएको हो।
यसलाई यसरी बुझौँ, जस्तै यो हाम्रो सृष्टि संरचना सञ्चालनको एउटा चक्र छ, जो प्राकृतिक चक्र छ होइन, जो चाहिँ सबैको सह अस्तित्वले यो सृष्टि संरचना चलिरहेको छ।
हजुर, अह चलिरहेछ।
जस्तै मानवको मानव, पशु, प्रकृति होइन, एक अर्काको अस्तित्वमा यो जोडिएको छ र एक अर्काको अस्तित्व बिना यिनीहरू आफू अपूर्ण हुन्छन् होइन।
अह ओहो
एकले अर्कालाई अतिक्रमण गर्न थाल्यो भने त्यहाँ असन्तुलन हुन्छ होइन।
अह एक्ज्याक्टली एक्ज्याक्टली
यो सन्तुलन मिलाउनको लागि पनि यो प्राकृतिक न्यायको सिद्धान्त भनौँ न होइन, प्राकृतिक न्यायको सिद्धान्तलाई हामीले नबिगारौँ, यसमा सबैको सहअस्तित्व जोडिएको छ, यसलाई संरक्षण गरौँ र यसलाई प्रवर्धन गरौँ, यसलाई जीवनशैली बनाऊँ, यसो भन्न मिल्छ?
हो हो त्यही हो। हजुर, हो हो हजुर, मिल्छ एकदमै। तपाईँको बुझाइ एकदमै सठिक छ होइन। त्यो हो, तपाईँको स्वीकारोक्तिलाई बुझ्नु पर्दाखेरि यसको सुरुवाती चरणको बुझाइ नै कहाँबाट सुरु हुन्छ भने नि सर, होलिस्टिक अन्डरस्ट्यान्डिङबाट यसको सुरुवात हुन्छ। होलिस्टिक अन्डरस्ट्यान्डिङ त के त भन्दाखेरि हजुरले ठ्याक्कै जुन भन्यो नि कनेक्टिभिटी, एकअर्कामा कनेक्टेडनेसको कुराहरू हो। यो चाहिँ हामी त भलै तपाईँले मेरो लागि केही गर्नु भएको छैन, तर तपाईँले फेरेको सास मलाई काम लागिरहेछ नि होइन।
हो हो,
किन तपाईँले फेरेको सास यहाँको छेउको बिरुवाले लियो होला, त्यसले फ्याँकेको अक्सिजन फेरि म कहाँ आइपुग्यो होला है।
आइपुगेको होला।
यसरी चाहिँ कनेक्टेड इन जो अदृश्य छन्, दृश्यित हिसाबले त हामीले बुझेकै छौँ होइन, तर त्यो भित्र पनि गहन हाम्रो कनेक्टेडनेसहरू छ नि।
छ छ।
पहिलो कुरो त्यो कुरा बुझ्नु पऱ्यो क्या, त्यसलाई चाहिँ होलिस्टिक अन्डरस्ट्यान्डिङ भनेर बुझ्न सकियो होइन अङ्ग्रेजीमा। ती चिजहरूलाई एनालाइज गर्दै गएपछि तपाईँको अन्य पार्टहरू खुल्दै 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 आउँछ होइन। अनि त्यसपछि लोजिक कुराहरू आए, त्यसपछि तपाईँको नैतिकताको कुराहरू आए होइन, त्यसपछि तपाईँको त्यसलाई क्रिटिकल्ली हेर्ने कुराहरू भए होइन। अब अहिले चाहिँ के छ भने तपाईँको अब अहिले प्र्याक्टिस ज्यादातर मानिसहरूमा अभ्यास के हुँदै आइरहेछ भने क्रिटिकल थिङ्किङहरू कम हुँदै हुँदै आइरहेछ। किनभने मान्छे तपाईँको जति समय बित्दै गयो, जति विकास हुँदै गयो, त्यति मान्छे निहित हुँदै गइरहेछ क्या, सेल्फ अब्सेस्ड हुँदै गइरहेछन् है। जहिले पनि आफू कसरी छिटो विकास गर्ने, आफ्नो मात्रै केन्द्रित भइरहेछ मान्छेहरू। मानौँ म यो स्टुडियोमा अघि आइपुगेँ र मलाई मानौँ मलाई बोलाएको 10 बजी, हजुर 11 बजी आउनुभयो भने म तपाईँ किन ढिलो आउनुभयो होला भनेर सकारात्मक हिसाबले हेर्ने मतलब फर्स्ट साइडमा मान्छेले के सोच्छ भन्दाखेरि कस्तो अनटाइममा अनप्रोफेसनल रहेछ हौ भनेर सोचिदिन्छ कि होइन।
भन्छ।
त्यो खालको अभ्यास ज्यादा हुँदै गइरहेको छ क्या अहिले होइन। अनि त्यो चाहिँ किन भन्दाखेरि त्यो क्रिटिकल थिङ्किङको कमी हो होइन। त्यसलाई चाहिँ सिचुएसनलाई एनालाइज सही तरिकाले होइन गर्ने प्रविधि घट्दै गएको। किनभने किन त्यो भन्दाखेरि उनीहरूले नजानेर होइन कि वास्तवमा होइन। हामी त वेल इन्फर्मड दुनियाँमा छौँ नि, हामी सबै वेल क्वालिफाइड भइसकेका छौँ होइन।
भनेको हामी सबै आफू अनुकूलको मात्रै, अब आफू अनुकूलको मात्रै अपेक्षा गर्छौँ अर्कोबाट पनि होइन?
त सुन्नुहोस् न, अनि त्यो हो त्यो हो। अनि त्यो के भएको भने अब मेरो आफ्नो बुझाइ चाहिँ मान्छे वेल इन्फर्म छ, वेल क्वालिफाइड पढेका छन्, सबै बुझाउनु, उनीहरूलाई हामीले बुझाउनु पनि त्यस्तो हामीलाई भनौँ न त्यो सहज छैन। किनभने बुझिसकेको मान्छेलाई होइन बुझाउनु अप्ठ्यारो छ। तर कुरा के चाहिँ हो भने दर्शनको अभियानको आवश्यकता चाहिँ यतिखेर पर्छ क्या सर होइन। त्यो चाहिँ के भन्दाखेरि त्यो चाहिँ आन्तरिक चेतनाको होइन विकासको कुराहरू भए, ह्युमन कन्सियसनेसको कुराहरू भए होइन। त्यो चाहिँ तपाईँको आफ्नो निहित कुरादेखि पनि फरक सोच्न सक्ने बनाउने कुराहरू भयो क्या।
बनाउने
किनभने तपाईँको फिलोसफीको दर्शनको पहिलो क्राइटेरिया, पहिलो त्यसको चाहिँ प्रोभिजन नै त्यही हो होइन।
शर्त
दर्शन भइसकेपछि त्यो कुरा पनि हुनुपर्छ भन्ने मान्यता हो क्या होइन।
पर्छ,
अन्त त्यो चिजहरू चाहिँ अब हामीले लेखेर मात्रै सम्भव त छैन, त्यो चाहिँ प्र्याक्टिसमा ल्याउनु पऱ्यो नि।
ल्याउनु पर्यो।
हजुर
जस्तै हामी यो तपाईँले यो स्वीकारोक्तिको कुरा गर्नुभयो होइन, यसले के के कुरामा प्रतिवाद नगर भन्ने हो?
हजुर,
जस्तै स्वीकारेर सबै कुरा जसै जे आउँछ त्यसलाई सहजै स्वीकारेर मात्रै।
एकदमै एकदमै राम्रो प्रश्न गर्नुभयो तपाईँले। यसमा यो चाहिँ सबैलाई नै अब बुझ्नु जरुरी छ होइन। आम दर्शक जति पनि अब हामीलाई हेरिरहनु भएको, के भनौँ भने स्वीकारोक्ति चाहिँ त्यसको एउटा भित्री पार्ट हो। यस्तो थुप्रो च्याप्टरहरूमा आउँछ यो चाहिँ सर है। यहाँ भित्रबाट थुप्रै पछि नयाँ नयाँ थ्योरीहरू पनि आउन सक्लान्, नयाँ नयाँ सिद्धान्तहरू आउन सक्लान्, पछि कुरा भए। तर एउटा पाटो के भन्नु भने हजुरको कुरामा जोड्न चाहे, एउटा पाटो के भन्दाखेरि तपाईँको कन्फ्लिक्ट म्यानेजमेन्टको कुरा पनि आउँछ क्या यहाँ चाहिँ है।
हो हो, मैले द्वन्द्व एकदमै एकदमै
अब त्यो के भन्दाखेरि कन्फ्लिक्ट म्यानेजमेन्ट कुराहरू आउँछन्, त्यसमा तपाईँको के छ भन्दाखेरि फेरि कन्फ्लिक्ट म्यानेजमेन्ट भनेको विद्रोह बिना पनि सम्भव छैन क्या। फेरि कुरा बुझ्नुभयो नि, काहीँ न काहीँ त विद्रोह चाहिन्छ होइन।
चाहिन्छ
तपाईँको एकहोरो हजुरिया गरेर मात्रै पनि हुँदैन क्या, त्यो भनेको दासत्वपूर्ण सोचले पनि विकास चाहिँ हुँदैन फेरि होइन।
एकदमै। मैले
चाहिने भन्दा आवश्यकभन्दा बढी हजुरियाले पनि काम गर्दैन, काहीँ न काहीँ विद्रोह पनि चाहिन्छ। अब स्वीकारोक्ति भनेको चाहिँ के भने हो, त्यो कतिखेर आवश्यक छ, तिमीले त्यो कहाँ गर्नु जरुरी छ होइन, कति गर्ने कसरी गर्ने। सधैँभरि कोही बेला के हुन्छ भने तपाईँको हामीले गलतलाई पनि सही भनेर जीवन बाँचिरहेको हुन्छौँ क्या है। त्यो मैले स्वीकारोक्तिको हाम्रो यो घोषणापत्रमा मैले लेखेको छु एक ठाउँ, मेरो व्यक्तिगत जीवनको भोगाईको कुरा लेखेको छु त्यहाँ। र स्वीकारोक्ति भनेको एउटा प्रसङ्ग अलिकति आउट अफ टपिक पनि गइहाल्यो, थोरै म के थपौँ भने स्वीकारोक्ति भनेको चाहिँ यो नेपालको माटो, हामी हुर्केको माटो, हामी हुर्केको चाहिँ वातावरणको सुगन्ध त्यहाँ छ क्या। किनभने त्यसको अक्सर त्यहाँभित्र भएका भनौँ अधिकांश भएका त्यो उदाहरणहरू, त्यहाँ भएका मैले पेस गरेका कुराहरू चाहिँ प्रायः हामीले भोगेका कुराहरू नै छन्। जस्तै तपाईँको एउटा उदाहरणको लागि मैले त्यहाँ के उदाहरण दिएको छु भने मेरो एकजना साथी हुनुहुन्थ्यो बच्चामा, त्यो साथी चाहिँ मेरो घरभित्र आउनु मानिरहनु भएको थिएन एउटा प्रसङ्गमा, र उहाँ किन आउनु भएन भनेर अब मैले त्यतिखेर अब बालककै भाषाबाट सोद्धाखेरि उसले उसको बुझाइ के थियो भने ऊ भित्र आउनु चाहिँ गलत हो भन्ने बुझेको थियो कि उसले, ऊ बाहिर बस्नु ऊ सही थियो, किन म मेरो जुन जाति छ मेरो जाति म बाहिर बस्नु चाहिँ it's correct to be outside होइन, म भित्र गयो भने चाहिँ गलत हुन्छ भन्ने उसले बुझेको थियो, किनभने म हामीले भित्र बस्नु मिल्दैन त्यो भने बाहिर बस्नु ठिक भन्ने उसले बुझेको थियो, तर which is रङ, त्यो चाहिँ गलत थियो होइन।
गलत हुन्छ, मिल्दैन, बाहिर बस्नु नै ठिक हो भन्ने उसलाई गलत थियो।
भनेपछि कोही बेला के हुन्छ भने अक्सर जिन्दगीमा गलत चिजलाई सही भनेर पनि बसिरहेको हुन्छौँ कि हामी भ्रममा बसिरहेको हुन्छ।
हामी भ्रममा बाँचिरहेका हुन्छौँ,
र त्यस कारण हाम्रो एकजना वेल नोन राइटर एकजना कहाँ मैले पढेको थिएँ अङ्ग्रेजीमा, उहाँले के भन्नुभएको छ भने हामी मानिसहरू चाहिँ अधिकांश उसको जीवन चाहिँ उपस्थिति मात्रै हुन्छ कि उसको एक्जिस्टेड मात्रै हुन्छ अरे, तर उसले लिभ गरेको हुँदैन अरे क्या, मतलब ऊ बाँचेको हुँदैन अरे क्या है।
बाँचेको हुँदैन।
सही त्यो कुराहरूको त्यहाँ टच छ होला। त्यस गर्दाखेरि गलत चिजलाई सही भनेर बाँचिरहेको हुन्छौँ, कोही बेला सहीलाई फेरि गलत भइरहेको भनिरहेको हुन्छौँ होइन। यो सबै कुराको उचित मूल्याङ्कन, खोज अनुसन्धान गरेर त्यसको उचित निर्णय दिने र त्यो अनुसार आफ्नो जीवनलाई होइन त्यो लयमा समेटेर जाने भनेर हामीले त्यसरी बुझ्नुपर्छ।
समेट्ने, यसले द्वन्द्वलाई निषेध गर्छ।
यस्तो छ तपाईँको स्वीकारोक्ति भनेको चाहिँ एउटा तपाईँको सुन्दर पाठ, यसको पक्ष के हो भने यसले प्रिभेन्सनमा पनि काम गर्छ है, आउनु त्यसको हुनुभन्दा अगाडि नै त्यसलाई तपाईँको निषेध गर्ने कुरा भयो खराब कुरालाई। यदि त्यो आइसकेपछि पनि, यदि आइ त हाल्यो ल भनौँ न, आइसकेपछि पनि त्यसको फेरि निवारणको कुरा पनि गर्छ क्या। भनेपछि यो चाहिँ तपाईँको एभ्री सिचुएसनमा यो फिट हुन्छ है, र यो कुनै पनि कालखण्डमा यो पुरानो हुँदैन भन्ने हाम्रो चाहिँ तर्क हो। हरेक जुनै पनि परिस्थितिमा यसको खाँचो र उपयुक्तता छ र सँगसँगै यो हरेक कालखण्डमा यसको चाहिँ यो पुरानो भएर पनि जाँदैन, त्यतिखेर पनि यसको प्रयोग, यसको आवश्यकता, यसको महत्त्व बसि नै रहन्छ।
छ। यसरी बुझौँ, स्वीकारोक्ति सबै कुरालाई जस्ताको तस्तै स्वीकार नगर, जस्ताको तस्तै स्वीकार नगर, त्यो सही के र सही गलत के भन्ने पहिल्याएपछि गलत लागेको कुरालाई अस्वीकार गर र त्यसबाट चाहिँ त्यो सही लागेको कुरालाई स्वीकार गर।
ओहो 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 यस्तो छ तपाईँले भनेको कुरा त्यो सही हो।
हो
के हो भने स्वीकार्दै नस्वीकार भन्ने कुरा होइन, तपाईँ अस्वीकृतिमा पनि हामीले स्वीकार्य भाव खोज्नुपर्छ, एउटा कुरा त्यो भयो है।
पर्छ।
नत्र भने फेरि तपाईँको स्वीकारोक्तिको त्यो फेरि होइन अर्थ फरक भएर जान्छ तपाईँको। तर के चाहिँ हो भने स्वीकारोक्तिको यात्रा चाहिँ तपाईँले आफूले आफूलाई स्वीकारेर नै सुरु गर्ने हो होइन। तपाईँले आफूले आफूलाई स्वीकार्दाखेरि त्यहाँ कन्ट्राडिक्टरी त पक्का पनि हुन्छ, किनभने तपाईँसँग कमजोरी पनि होला, खराब कुरा पनि होला होइन, कन्ट्राडिक्टरी त भइ नै हाल्यो होइन। भनेपछि तपाईँको त्यसलाई नै चाहिँ मिहिन रूपमा बुझ्दै जानु पऱ्यो। भनेपछि तपाईँले आफूले आफूलाई स्वीकारेपछि के चाहिँ सुरु हुन्छ भने यात्रा चाहिँ तपाईँको अब त्यो तपाईँ भएको कमजोरीहरूलाई, तपाईँ भएको खराब पक्षहरूलाई अब कसरी तपाईँको सही दिशातिर लाने त भन्ने तपाईँको चेतना खुल्दै जान्छ होइन। नत्र भने तपाईँको त्यो यथावत रहिरहने भयो नि त, वान पोइन्टमा गएर त विद्रोह त हुने भयो नि त, त्यसलाई स्वीकार्नुपर्छ भन्ने हो क्या सर।
तपाईँहरू सन् 2011-12 मा तपाईँले यो अभियान सुरु गर्नुभयो होइन, यसलाई अब अझै बृहत बनाउनको लागि त्यो फाउन्डेसनको रूपमा सञ्चालन गर्नको लागि तपाईँले चाहिँ अब यो फाउन्डेसन नै तयार भनौँ न स्थापना गर्नुभयो र त्यो फाउन्डेसन अन्तर्गत चाहिँ तपाईँहरूले विश्व शान्ति यात्रा भनेर पनि सञ्चालन गरिराख्नु भएको छ।
ज्यू। ज्यू ज्यू ज्यू, हो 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 हो
यसका थुप्रै क्रियाकलाप गतिविधिहरू बारे हामी पनि जानकारी छौँ होइन।
हजुर,
जस्तै हामीले अगाडि कुरा गऱ्यौँ, पर्यावरणका कुरा गऱ्यौँ, पृथ्वी जोगाउने कुरा गऱ्यौँ, यसमा सचेतनाको कुरा गऱ्यौँ, विद्यार्थीसँग पुग्ने लगायत विभिन्न चेतनासँग जोडिएर जनचेतनासँग जोडिएका कामहरू पनि तपाईँले गरिराख्नु भएको छ।
हो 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 हो
यसका यो उपादेयता कस्तो छ र यसलाई अब तपाईँले हामीले अगाडि साहित्यलाई ग्लोबलाइजेसनको कुरा गऱ्यौँ नि, तपाईँको यो अभियानलाई यो विचारलाई त्यसरी नै ग्लोबलाइज गर्नको लागि कसरी काम गर्ने अथवा तपाईँहरूले कसरी काम गर्नुभएको छ, यो तपाईँको यो विश्व शान्ति यात्राले यसमा कसरी पुट दिन्छ?
हो हो। यस्तो छ, तपाईँले नि इतिहासलाई हेर्नुभयो भने तपाईँ के पाउनुहुन्छ भने दर्शन चिजहरू चाहिँ घरमा बसेर इस्टाब्लिस हुँदैन के। एउटा कुरा चाहिँ त्यो चाहिँ तपाईँले यात्रा गर्नु जरुरी छ। यात्रा गर्दाखेरि तपाईँले धेरै अनुसन्धान गर्ने मौका पाउनुहुन्छ, मान्छेको स्टडी गर्ने मौका पाउनुहुन्छ, उहाँको कुरा सुन्नुहुन्छ अनि उहाँहरूको आवश्यकताको विषय बुझ्नुहुन्छ।
अध्ययन
र दर्शनले चाहिँ गर्ने के भन्दाखेरि मान्छेको आवश्यकता बोल्नु पर्यो के, तपाईँको समस्याको उत्तर दिनु पर्यो त्यसले, होइन? तपाईँको समस्या के हो, यो दर्शनले तपाईँ त्यो तपाईँको समस्यालाई कसरी सम्बोधन गर्छ भन्ने कुराहरू त्यसको चाहिँ हामीले गुगल गरेर मात्रै हुँदैन। त्यो चाहिँ प्रत्यक्ष रूपमा हामीले व्यक्तिलाई भेट्नुपर्छ, यात्रा गर्नुपर्छ, उसको कुरा सुन्नुपर्छ र हामीले बुझेको कुरालाई बुझाउनुपर्छ। यो क्रमले चाहिँ हामीले यो विश्व यात्राको चाहिँ कन्सेप्ट यसरी आएको हो। र तपाईँले मैले अघि इतिहासको कुरा गरेँ, कुनै पनि इतिहास हेर्नुभयो भने जुन दर्शनहरू गहक रूपमा इस्टाब्लिस भएका छन् ती तपाईँको त्यसको चाहिँ नि हेर्नुभयो भने त्यो जनमानसमा प्रत्यक्ष रूपमा गएर नै इस्टाब्लिस भएको छ क्या है। जस्तै हाम्रो भगवान् गौतम बुद्धलाई हेर्नुभयो भने उहाँले चाहिँ नि आफू तपाईँको त्यति पैदल यात्रा गरेर गाउँ गाउँ गएर घर घर गएर आफ्नो वचनहरू सुनाउनु भयो, होइन? त्यसरी नै तपाईँको अब अन्य कुराहरू हेर्नुभयो भने त्यो देखिन्छ, यात्रा भएको देखिन्छ, चिन्ता अनि देखिन्छ, होइन?
अन्य चिन्तकहरूले पनि त्यो
त्यसो हुँदाखेरि यो यात्रा जरुरी छ। र विकास तपाईँले हेर्नुभयो भने अब विदेश तपाईँको वेस्टर्न कन्ट्रीहरू किन यति छिटो विकसित भयो भने उनीहरू ट्राभलर हो क्या, उनीहरू चाहिँ, होइन? They keep travelling, the मर्चेन्टको रूपमा उनीहरू ट्राभल गर्थे र ट्राभलरहरूले चाहिँ धेरै छिटो ज्ञान आर्जन गर्दो रहेछ कि। त्यही भएर यात्रा गर्नुपर्छ भनेर अरू सामान्यतया पनि मान्छेलाई भनिरहेको हुन्छ नि, त्यो that's important, होइन? त्यस कारण हामीले यात्रा गर्दाखेरि हाम्रो आफ्नो पनि जागरणको लागि हो क्या यो चाहिँ। र अनि ती ठाउँहरूमा त्यहाँका मान्छेहरूको वस्तुस्थिति बुझ्छौँ, उनीहरूको के हो, कुन खालको चाहिँ तपाईँको कुरा भनौँ न सम्बोधन गर्नु जरुरी छ, इत्यादि कुराहरूले गर्दाखेरि यो यसरी यात्रा छ है। अझ म कन्क्लुड गरिहालौँ। र टेवा कसरी पुग्छ भन्दाखेरि हो, अब यसो गर्दाखेरि हामीलाई पनि टेवा पुग्यो र उहाँहरूले पनि हाम्रो कुरा जानकारी पाउनुभयो, होइन? र यसरी तपाईँको यो दोहोरो।
यो अभियानका क्रममा तपाईँहरूले गरिरहेका कामहरूबाट मान्छेहरूले कतिको यसलाई कसरी लिएका छन् र कस्तो प्रतिक्रिया पाइएको छ?
अब यो चाहिँ बहुत रोचक कुरा चाहिँ के छ भने
हामी उत्तरार्धतिर पनि छौँ।
हामी चाहन्छौँ कि हामीलाई यसको, होइन, हाम्रो कमी कमजोरीहरू चाहिँ नि आओस् र हामीलाई औँलाइदियोस् भन्ने। तर यो यति सहज छ कि सर यो विषय सुन्दाखेरि सट्ट मान्छेले सजिलैसँगले बुझ्ने, स्वीकारोक्ति भनेपछि एक्सेप्ट गर्छ, पोजिटिभ, सुरुमै तपाईँको पोजिटिभ भाइब जान्छ क्या सर है। त्यसो हुँदाखेरि मान्छेले अहिलेसम्म चाहिँ यसलाई सहर्ष स्वीकारेर, होइन, तपाईँको यसलाई हामीलाई स्वागत गरिरहेको अवस्था मात्रै छ। त्यसो हुँदाखेरि हामी अब सायद बौद्धिक हिसाबबाट प्राज्ञिकहरूले पछि लेखेर एनालाइज गरेर क्रिटिक्स गर्ने कुराहरूबाट हामीलाई अलिकति च्यालेन्ज बढ्छ होला, होइन? तर जेनरली तपाईँको पब्लिकबाट चाहिँ यो एउटा एकदमै वेलकमिङ स्टेजबाट गइरहेछ।
त्यो माथिल्लो चरणमा पुगेर त्यसमा मन्थन हुन र त्यो मन्थनबाट निस्केको नौनी आउन चाहिँ त बाँकी छ, होइन?
हो हो हो
एकदमै धन्यवाद सर। अब हामी अन्तमा छौँ। अन्तमा चाहिँ जस्तै आज हामी विशेष गरेर जुन तपाईँ एक हिसाबले तपाईँ चिन्तकको रूपमा होइन, यो स्वीकारोक्ति केही दर्शनलाई पुट दिने गरी अथवा यसकै सेरोफेरोमा रहेर हामीले कुराकानी गऱ्यौँ।
ज्यू ज्यू
तपाईँको दर्शन यात्रा, यो चिन्तन यात्रा अझै बृहत होस्, अझै थुप्रै ठाउँमा पुगोस् र यसमाथि थुप्रै बहस होस् हाम्रो समुदायमा मात्रै नभएर हामीले अगाडि कुरा गऱ्यौँ नि, नेपाली भाषा साहित्यको विश्वव्यापीकरण गर्नको लागि अन्य भाषामा पनि पुग्नुपर्छ भने जस्तै हाम्रो समुदायमा मात्रै नभएर अन्य, तपाईँ त अब अमेरिकामा रहेर त्यहाँ बसेर साधना गर्नुभएको छ होइन, अब अङ्ग्रेजी साहित्यको तपाईँलाई निकट छ, पहुँच छ र त्योसँग सम्बन्ध राख्ने चिन्तकहरूसँग तपाईँले सम्पर्क सम्बन्ध बढाउन सक्नुहुन्छ।
हजुर ज्यू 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 हजुर
त्यो क्षेत्रमा, त्यो ठाउँमा र ती व्यक्तिहरूसँग अहिले भनौँ न ती चिन्तकहरूसँग पनि पुग्नु जरुरी छ। त्यसको लागि शुभेच्छा, शुभकामना र आजको लागि समय उपलब्ध गराउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, धेरै धन्यवाद। यसरी तपाईँको स्टुडियोमा बोलाइदिनु भयो, आभारी रहेँ। फेरि फेरि हाम्रो भेट होस्। Thank you so much.
हस् दर्शकवृन्द, आज हामीसँग एकजना चिन्तक, विशेष गरेर भाषा साहित्यसँग काम गरिरहनुभएका डेन्जोम साम्पाङ, उहाँ चाहिँ यो स्वीकारोक्ति दर्शनको अभियन्ता, प्रमुख अभियन्ता, विचारक हुनुहुन्छ र यसलाई विस्तार गर्नको लागि उहाँले थुप्रै ठाउँमा, थुप्रै देशहरूमा विभिन्न अभियानहरू सञ्चालन गरिराख्नु भएको छ। अस्तित्वहरुको न्यायिक सम्बोधन भन्ने विषयलाई मूल मन्त्र बनाएर यो दर्शन विस्तारीकरण, दर्शनको आकारका लागि यसमा विभिन्न मन्थनको प्रयास भइरहेको छ र यो अभियान निरन्तर रहोस्। आज हामी उहाँसँग यसै विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। एपी टक टाइमको लागि आजको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।